पर्यो के। ल हामी चाहिँ यहाँ पिकनिकमा आइसक्यौँ गाइजहरू। हाम्रो यो पाखापानी डाँडाघरको दिदी बहिनी समूह यता हुनुहुँदैछ। कुकमेनले खाँदै पकाउँदैछ। हेलो गुड मर्निङ गाइस, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अहिले चाहिँ 12 बजिसक्यो। म चाहिँ खानासाना बनाएर घरको काम सब सकेर मेरो कामतिर लाग्न लागिसकेँ। मेरो बुढो चाहिँ बल्ल उठेर त्यहाँ हेर्न सक्नुहुन्छ। ऊ मेरै स्वेटर लाएर यो बिस्ताराको भद्रगोल चाहिँ यस्तो 12 बजे आज शनिबार भनेर 12 बजीसम्म सुतेर अझ म हिँड्न लागेको त कता हो अरे, मलाई त हिँड्नै नदिने के। अनि म नि कपडा सपडा लाएँ, मेकअप सेकअप पारेँ। अब हिँडेँ। बुढो ल तिमी बस है बुढो, ल बुढो ल तिमी बच, म गएँ। मासु र भात खाएर आउँछु कि, मासु र भात।
खान पाइयो त्यही खान।
ल ल म चाहिँ अब कता जानु लागेको म हजुरहरूलाई देखाउँछु है गाइजहरू। अनि त्यसपछि उहाँ के के हुन्छ, के के खान्छ मासु र भात। बिहानै 6 बजी जानु पर्ने, मलाई त खाने बेला आयो भन्ने भयो के अरे। मैले मेरो घरको अवस्था नि त हेर्नु पऱ्यो नि, काम पनि भ्याउनु पऱ्यो। तँलाई एक दिन पनि फुर्सद हुन्न भन्छन् फेरि। म त अब सबै व्यवस्था मिलाउनु पऱ्यो नि त। अब त्यही भएर म अब जाँदैछु 12-1 बजीतिर। र अब मैले जान्छु, एकछिनमा भेटौँ है त। Okay bye bye. ल अब हामीले चाहिँ खाना खान पर्यो। यो चाहिँ मदगौडा भन्छ है यो ठाउँलाई। रिदम कस्तो छ खाना? मिठो। सङ्गम मिठो छ। ल अब हामीलाई नि हालिदिँदै हुनुहुन्छ। अब त्यहाँ मासु पाक्दै रहेछ एक भड्डु।
खातो तैँले उता बसेर सबै छन् भो।
एक भड्डु होइन कि दिप्ची।
ए अँ, एक दिप्ची।
उता छन् छोरीहरू।
तिनीहरू त राम्रो चिटिकाका देखियो अन्त। को रहेछन् भने मैले त नचिनिराखेको तिनीहरूलाई। के अरे स्नेहा र सिमरन होइनन्?
रिदिमा।
ए रिदिमा र के अरे स्नेहा। ए त्यो कपाल त कर्ली भएको म उसलाई सिमरन बनाइराखेको थिएँ। ए खै साधना कता गइन् त नि? साधना उहाँ गइछिन्।
मेरो पानी पो खाली लिन गइन् कि।
ए यहाँको भ्यू हेर्न सक्नुहुन्छ यो मदगौडा। दिदीले खाना हालिदिँदै हुनुहुन्छ, भुजा र अचार मासु। मासु त कस्तो मिठो बङ्गुरको जस्तो देखियो है। साधना त्यति मासु 2 पिस ए साधना त मासु नै खाने नि त्यो साँच्चै, मैले त फेरि मासु खान्छु।
त्यति खाने।
ल त्यति भए हुन्छ दिदी। ल मलाई भयो, त्यत्रो नहालिदिनु भयो भयो।
मलाई नहालिदिनु मलाई त अझ हिस भमिट उस भएको।
के अरे चम्चाले खाने हो के अरे। ल हेर्न सक्नुहुन्छ अब खाना पर्यो। दिउँसोको 1-2 बजिसकेछ, अब सबैले खाइसक्नु भएछ, हामीले त खाना पर्यो।
पूजा लगाइसक्यो।
हामी पिकनिक खान आएको, पिकनिक त अब मासु र भुजा। मिठो भएर रहेछ। यता खाने साधना। साधना साधना त यति यति खाने यिनले।
त्यही भएर पातलो भएको भन।
म त आफ्नो पारा खाने, आफ्नो तरिकाले भिडियो बनाउँछु।
अनि परान पापड भयो अनि होइन।
ल हाम्रा दिदीहरू नाचेको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ।
सत खाइयो। दिदीले हेरेर हाँस्नु। यो लासी युट्युबमा हाल्न मिल्दैन के, साधना कपिराइट लाउँदो रहेछ।
एकछिन बन्द गरेर खिच नि त अनि।
अनि त्यसपछि अब यी दिदीबहिनी समूहको मैले अब भ्लग त बनाएँ, गीत बज्यो कपिराइट लाउँछ। ल के गर्ने अब, त्यो के अर्थै भएन। त फाइनल्ली गाइजहरू हामी चाहिँ फोटोसोटो खिच्यो, तर साधनाको मेरो खिचेन, त्यही पनि भिडियो भनौँ न, भिडियोमा मात्रै देखिन्छन् साधना। तिम्रो मेरो फोटो खिचेन होइन?
It's okay.
दिदीको र हाम्रो त सबैको फोटो खिचियो त्यहाँ 15-20वटा क्लिप जति। अनि अब दिदीहरूलाई मेसेन्जरतिर हालिदिनु पर्छ।
खिच्चे हाम्रो फोटो।
अँ हाम्रो यो टोपी हेर्न सक्नुहुन्छ, दिदीबहिनी समूहको टोपी।
र अब के अरे उता के
हजुर ल
सबैजना उता फोटो खिचेर
हामी फुपू हुनुहुन्छ उता, ऊ हाँस्नुभयो।
क्यामराम्यान आजको लागि
अँ केही भन्न छ र फुपू?
टिकटक बनाएको हेर त बाटामा कस्तरी हेर न बाटामा नाचे टिकटक बनाएको।
खै अँ एउटा भ्युज हेर्न सक्नुहुन्छ, यो दोबिल्लाको भ्युज, पावर हाउसको खोला, यो दोबिल्ला हुन्छ। उतातिर पनि पिकनिक खाने कार्यक्रम भइरहेको रहेछ, रिसोर्ट छ। हामी चाहिँ यता चौरमा खाएको आज दिदीबहिनी समूह पाखापानी डाँडा घरको पिकनिक। अब फोटो खिच्न रेडी हुँदै हुनुहुन्छ।
आउनु न सुरु हो। सबैले हात बढाउनु न।
फेरि त नाचेको। ल फाइनल्ली गाइजहरू हामी चाहिँ अब पिकनिकको भात र मासु खाएर यहाँ साधना कहाँ आएको, साधना कहाँ पनि खानेकुरो दिन्थ्यो मलाई, फेरि खानै मन लागेन।
मिठो जुम्सीले खायो नि होइन।
उहाँ गएको यसो बिजी बिजी भइयो भात र मासु खानलाई। अनि यसो फोटो सोटो खिच्दा ठिकै भयो। अहिले भर्खर साधना कहाँ आएर अब ठक्कै यिनीहरूले के खाँदै खाने हाम्रा दिदीबहिनीहरू के अरे हाततिर कमिला जस्ता खानु है सबै, हाततिर कमिला जस्ता। जनम के खाइक्यो के खाइक्यो? साधनाको घरै यो कै किचन सर्लक्कै पारेर रहेछ नि, टिभी लाख्ने चाहिँ। साधनाको घर आएको म चाहिँ, साथी साधना रे, साधना छुच्ची साथी।
छुच्ची उस बेला गइदियो नि आउनु खाने।
म त एकदम बिजी भएर। तिमीले के खाएको हौ?
तिमीले ल्याएको त हो।
ए यो मासु खाएको तिमीहरूले? म त के रहेछ त, म उसको म कडी खाएर किन आउँथेँ। साधना ल्याइदिने हो?
ल्याइदिनु पोका भरे।
ए
त्यहाँ के खाएर त्यो हो त्यहाँ।
ले त मुला खाम, ग्यास्ट्रिक भयो, ग्यास्ट्रिक भयो भाइ अब। अँ बन्द। ल फाइनल्ली गाइजहरू अब पिकनिकबाट 2-3 आइटम मासु र भात खाएर आएर, टोस्ट चिउरा खाएर आएर, फेरि एक प्लेट मोमो खाएर फेरि चिया नि पकाउँदै बहिनीहरूले। हाम्रो चाहिँ उता बहिनीहरूले मोमो खाँदैछन्। कस्तो छ मोमो हाम्रोबाट ल्याएको? हाम्रोबाट होइन, जनमले आफ्नो कम्पनीबाट ल्याइदियो के, आफ्नो कम्पनीबाट। जनम आफूले बनाउँछ नि त मोमो होइन जनम।
घरै बनाएको।
अनि त्यसपछि लास्टै पेट फुल्लियो, यस्तो चाहिँ म मोटाइरहेको, झन् मोटाउँदै जाने भयो म।
आउन त है।
मोटाउँदै जाने भयो। हाम्रो बहिनीहरूलाई मैले भाइरल गराउनु छ कि जिन्दगीमा, सबैलाई चिनाउनु छ मोटो पातलो। ओ बहिनी हो यता आइज के मोटो पातलो, जनम मोटी साधना पातली। यिनले खाएको देखेर यति छ खाने पनि यति। अहिले झ्याम झ्याम खाएर पो हामी जस्तो मोटो दरिलो भइन्छ। हामीले कति स्कुटर लतार्दै हिँडिन्छ 100 किलो हालेर। तिमीले 100 किलो हाल्न सक्छौ स्कुटर लतार्न?
रोटी मात्रै हो, बलिन्छ त। सक्नु त्यही भएर मलाई अस्ति नै हाल्नु।
साधना मलाई अरू केही चाहिएन, अब एकछिनमा मलाई कालो चिया र कालो चियामा मरिच हालेको। अब म पेट बेलुका भात पनि खान्न, म खान्न। अब म यहीँ बस्छु, घर चाहिँ बेलुका 8 बजे पुग्छु। यो भिडियो बिना आराम गर्छु।
बन्द गर न।
ल हेर्न सक्नुहुन्छ मैले चाहिँ धेरै भएर 3-4वटा राखेको थिएँ, त्यो अहिले साधना मलाई धेरै भएको तिमीले नि खाएको।
तिम्रो अनि मैले झोलेको बनाएको कि।
अँ
अझै खानु दुईटा खाना ल।
आफूलाई खानु मन लाग्यो खा।
ओहो साधना त तिमीले अब यसरी नै डेली खाऊ भने मैदाबाट पनि मोटोपन बढ्छ नि त, त्यही भएर तिमीले दिनदिनै मोमो र चाउमिन खाऊ। हाम्रा यहाँको फ्याक्ट्री बरु किनेर ल्याऊ। कति तिमीलाई 70 भन्ने ठाउँमा 80 नै भनौँला, केही भएन।
तँ नि खाएको राम्रै हो।
जनमले
होइन, तिमीले त्यहाँ लागिएको थियो, त्यही भएर त्यो।
जनम त अहिले त अलि दुब्लाइखेछ है, पहिलाभन्दा त दुब्लाइखेछ जनम।
होइन? ल
नराम्रो आउँछ
केही हुन्न है, राम्रै देखिएस्।
जब त कान्छीले देखाउ बरु त पढेको भए।
ल कान्छी तिमीले पढिग्यौ? के पढिग्यौ नि? यता हेर्देऊ न, के पढिग्यौ?
भिडियो बनाउनु भएको छ।
के पढिग्यौ? के हो नि पढेको भनिदेऊ न।
गाइस, म त कुखुरालाई दाना हालिदिनु बिर्सेछु नि खै।
ल सानाले कुखुराको त ए तिमीले त भिडियो बनाएको भनेर त बोल्दै बोल्ने झन्।
होइन, भिडियो बनाएको।
यस्तो गर न,
हाई भन, हाई भन न।
हाई भनिदेऊ, म तिमीलाई देखाउँछु नि। यता राम्रोसँग उठ त, अनि युट्युबमा हेरौली,
अनि युट्युबमा हेर।
ज्ञानी छोरी प्यारी छोरी ल।
भोलि हेरौली युट्युबमा। ल हाई गरिदेऊ, ठुलो बाबा मलाई देखाउनु है भन।
किन भन्दिन?
ल नभन त, नभन नभन नभन।